दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्। नेकपा एमाले मेयर बालेन्द्र शाहको 1 लाख रुपियाँ जरिमानाको पत्र गर्यो अस्वीकार। राजनीतिक टकराव थप बन्दै जटिल। बालेन्द्र शाहमाथि एक एमाले बन्यो आक्रामक। मेयर बालेनको फेसबुक स्टाटस भ्रामक दाबी, कानुनी र चुनौती विवादास्पद धमका कारण बालेन्द्र शाहको स्टन्टबाजी कति दिन टिक्ला, यसबारेमा विशेष जानकारी। सिनामङ्गलमा मृत दम्पति क्यानाडाबाट फर्किएको परिवारलाई थाहै थिएन। क्यानाडाबाट फर्किएको भोलिपल्टै श्रीमान श्रीमती काठमाडौँको एक होटलमा मृत अवस्थामा फेला, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाईले गरे जेलबाटै केपी शर्मा ओलीको भर्सना। केपी ओली विरुद्ध दुर्गा प्रसाईको फेरि अर्को स्टाटस जसले नेपाली राजनीतिमा हंगामा। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चको अन्तरिम आदेश दिएर आखिर किन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सर्वोच्चले सरकारलाई सोध्यो दुर्गा प्रसाईलाई थुन्नुको कारण के र अन्तरिम आदेश माग गरेको छ। विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सार्वजनिक छलफल सवाल जवाब गर्दैनन्। उनी सामाजिक सञ्जालमा लेख्छन्, मेयर निर्वाचित भए यता उनले नेपाली सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका छैनन् भने पत्रकार सम्मेलन समेत गरेका छैनन्। उनी प्रश्न र छलफलबाट टाढै रहन्छन्। फेसबुकमा भने उनी सक्रिय हुन्छन्। मेयर निर्वाचित भएदेखि लेखेका आफ्ना स्टाटसका कारण पनि उनी चर्चामा आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए यताका बालेनका फेसबुक पोस्टहरू हेर्ने हो भने पदीय मर्यादा अनुरूप पाइँदैन। गीत, कविता, व्यक्तिगत तस्बिर र महानगरका सूचना बाहेक राजनीतिक विषयमा गरेका अधिकांश पोस्ट भने भ्रामक र हिंसा भड्काउने खालका छन्। अदालत, सरकार, प्रशासन लगायत राज्यका मूल संरचनाबाट आम मानिसको विश्वास कम गर्ने गरी भ्रामक दावी गरेर उनले कैयौं स्टाटस लेखेका छन्। स्थानीय सरकारको नेतृत्वकर्ता मेयर बालेन फेसबुक स्टाटसकै कारण दुई पटक अदालतको मानहानि खेपिसकेका छन्। फेसबुक स्टाटस मार्फत देशको सार्वभौम सत्ताका विषयमा भ्रामक प्रचार र दावी समेत गरेका छन्। 2079 जेठ 12 26 मे 2022मा मेयरमा निर्वाचित भएका बालेन कहिले सिंहदरबार जलाइदिने धम्की दिन्छन् त कहिले सङ्घ सरकारलाई भिन्न आइजो भनेर चुनौती दिन्छन्। स्थानीय सरकारको नेतृत्व गरिरहेका उनी कहिले अदालत र कानुनलाई मान्दिन भनी कानुनी राज्यको उपहास गर्छन्। उनी कानुनलाई ठाडै चुनौती दिन्छन्। हामीले यो सामग्रीमा सन् 2022 को मे महिनादेखि सन् 2024 को नोभेम्बर 15 सम्म उनले लेखेका यस्ता 19वटा स्टाटसका आधारमा तयार पारेका छौँ। उनले सार्वजनिक गरेका धारणा कति मिथ्या छन् भन्ने पनि यहाँ उल्लेख गरिएको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच टकरावको राजनीति निरन्तर चल्दै आइरहेको छ। अस्ति मात्रै जागरण सभामा नेकपा एमाले फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेलाई 1 लाख रुपियाँको चिट काटिदिएपछि नेकपा एमाले झन आक्रामक बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाको पत्र बुझ्न अस्वीकार गरेको छ। नेकपा एमालेको पार्टी कार्यालय च्यासल पुगेको महानगरको टोलीले पत्र बुझाउन खोजे पनि एमाले कार्यालयमा रहेकाले पत्र बुझ्न अस्वीकार गरेका हुन्। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूको सभा गरेको स्थान आफै सफा गरिसकेकाले जरिमाना नतिर्ने चेतावनी दिए। एमाले पत्र नबुझेपछि महानगरको टोली च्यासलबाट फर्किएको छ। शुक्रबार दरबारमार्गमा प्रधानमन्त्री ओली अध्यक्ष रहेको नेकपा एमाले आयोजना गरेको सभाका क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले 1 लाख रुपियाँ जरिमाना काटेको थियो। सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी फोहोर उत्पादनको व्यवस्थापकीय जिम्मेवारी पूरा नगरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिमको दोस्रो पटक पत्र बुझाउन महानगरपालिकाका प्रतिनिधिहरू 1:45 बजे नेकपा एमालेको पार्टी कार्यालय पुगेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई आज आइतबार अदालतमा उपस्थित गराउँदा कार्यकर्ताहरू सडकमा देखिएनन्। अघिल्ला दिनमा जसरी सरकारको विरोधमा प्रदर्शन पनि भएन। सहकारी ठगी समेतको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई पाँचौं पटक म्याद थपका लागि कास्की जिल्ला अदालत लगिएको हो। बिहान कार्यालय खुले लगत्तै कडा सुरक्षा व्यवस्थाका बीच लामिछानेलाई प्रहरीले गैरापाटन स्थित प्रहरी कार्यालयबाट शहीद चोक स्थित जिल्ला अदालत लगेको थियो। पार्टीका कास्की सभापति योगराज पौडेलले केन्द्रको निर्देशन बमोजिम यसपटक प्रदर्शन नगरेको स्पष्ट पारे। नियमित रूपमा धरना कार्यक्रम भने चिप्लेढुङ्गा स्थित मानवाधिकार चोकमा आयोजना गरिएको उनले बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका सभापतिलाई गत 2 कार्तिकमा पक्राउ गरेपछि उक्त कार्य राजनीतिक प्रतिशोध भन्दै रासोपाको सिङ्गो नेतृत्व पंक्ति एक सातासम्म प्रदर्शनमा उत्रिएको थियो। त्यसपछि काठमाडौँ केन्द्रित आन्दोलन गरे पनि रासोपाले आइतबार देशभर कुनै पनि प्रदर्शन नगरेको पौडेलले बताएका छन्। लामिछानेका विषयमा अदालतमा बहस चलिरहँदा अदालत आसपास क्षेत्रमा भने सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वसाधारणलाई शहीद चोक क्षेत्र हुँदै आउजामा अवरोध गरिएको छ। सवारी आवागमन समेत रोकिएको छ। गत 25 कार्तिकमा लामिछानेलाई थपिएको 13 दिनको म्याद सकिएपछि अदालत उपस्थित गराइएको हो। काठमाडौँ जिल्ला अदालतबाट समेत पक्राउ पूर्जी जारी भएकोले कास्कीमा म्याद थपेर काठमाडौँ लैजाने तयारी प्रहरीले गरेको छ। लामिछानेलाई पहिलो पटक 6, दोस्रो पटक 7, तेस्रो पटक 10 र 13 दिनको म्याद थप भएको थियो। उनी 40 दिन कारागार बसिसकेका छन्। लामिछाने विरुद्ध सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुँदा लामिछानेले सूर्यदर्शन सहकारी लगायतको रकम गोर्खा मिडियामा अपचलन गरेर लगेको अभियोग लागेको छ। रासोपा स्थानीय तहको उपनिर्वाचनमा केन्द्रित भएको छ। यद्यपि निर्वाचन हुन लागेको सबै क्षेत्रमा पार्टीले उम्मेदवारी दिन समेत सकेन। पार्टी केन्द्रीय समितिको बुधबारको बैठकले उपनिर्वाचन हुने क्षेत्रहरूमा केन्द्रीय नेताहरू खटाएर मङ्सिर 8 र 9 मा भेला गर्ने निर्णय गरेको थियो। रासोपा केन्द्रीय सदस्य एवं स्थानीय तह उपनिर्वाचन संयोजक गणेश पराजुलीले सभापति लामिछाने पक्राउको विरुद्धमा भएको आन्दोलन हालका लागि स्थगित गरेर पार्टी उपनिर्वाचनमा लागेको बताए। उनले राजनीतिक प्रतिशोध विरोधी आन्दोलनका साथसाथै पार्टी स्थानीय तहको उपनिर्वाचनमा केन्द्रित भएको बताएका छन्। पराजुलीले भिडियो सन्देशमा भनेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कृत्य, विद्युतीय कारोबार र सम्पत्ति शुद्धिकरण सहितका अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश मनोज शर्माको एकल इजलासले बन्दी सहित उपस्थित गराउन आदेश गरेको हो। प्रसाईको हकमा छोरा निराजन प्रसाईले मङ्सिर 8 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उनले दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलका अनुसार अर्को सुनाइमा बन्दी सहित उपस्थित हुन सर्वोच्चको एकल इजलासले आदेश गरेको छ। लिखित आदेश प्राप्त नभएकाले कति दिनभित्र उपस्थित गराउने बारे भन्न नसकिने उनले बताए। प्रसाईलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ पुर्याइएको छ। उनलाई 10 दिन थुनामा राख्न सरकारी वकिलको कार्यालयले अनुमति माग गरेको छ। अदालतले बहसपछि म्यादको बारेमा निर्णय लिनेछ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको फेक भिडियो देखाउँदै कम्बोडियाको टेलिकममा लगानी गरेको भनी प्रचार गरेपछि विद्युतीय कारोबारमा अनुसन्धानका लागि पक्राउ गरेको थियो। उनीमाथि सम्पत्ति शुद्धिकरण, कृत्य ब्याङ्किङ कसुरसहितका अभियोग लाग्न सक्ने देखिएको छ। प्रहरीले उनलाई भक्तपुरबाट पक्राउ गरेको हो। जिल्ला अदालतको अनुमतिले अनुसन्धानका लागि थुनामा राखेपछि उनका परिवार सर्वोच्च अदालत पुगेका हुन्। राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियान समेत चलाउँदै आएका उनलाई अदालतले बुधबार 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको उनीमाथि आरोप छ। प्रधानमन्त्री ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको प्रसाईले भिडियो मार्फत आरोप लगाएका थिए। सो भिडियोमा उनले कागजात पनि देखाएका छन्। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुरमा पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको उपयोग पनि लगाउन सक्नेछ। आपराधिक पुष्टि भएमा 3 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89मा झुटा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी थालेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म जेल हुनेछ।